राजस्व शाखामा बाख्राहरूले चाहिँ राजस्व उठाउन लागिरहेछन् त्यहाँ। अब लागिरहेछ तपाईँलाई।
ए त बहुत घाम लागिरहेको छ।
कहाँबाट आउनुभयो नि?
हामी त सुर्खेतदेखि।
सुर्खेतदेखि।
हजुर, बाख्रा खसी।
यो बाख्रा खरिद गर्ने। अनि यहाँ नगरपालिकालाई के सुझाव दिनुहुन्छ? यो नगरपालिकाको प्राङ्गणभित्र छ, गर्मी यस्तो छ, पुरा चौरमा, खुला चौरमा यसरी बाख्राहरू बिक्री भइरहेछन्,
अब त हजुरहरूको त व्यवस्था गर्नै पर्छ नि तपाईँ हामीहरूको लागि।
के गरिदिएको भए हुन्थ्यो भन्ने हो तपाईँहरूलाई?
अबको छाहे साहेको व्यवस्था हुनु पर्यो, राम्रो ढङ्ग।
बस यिनलाई चाहिँ राम्रोसँग बस्ने, तपाईँहरूलाई पनि अलिकति आउँदा चाहिँ अलिकति छहारी हुने, छहारी हुनु पर्यो भन्ने हो।
हो, त्यस्तो हुनु पर्यो। अब यस्तो घाममा किन्ने घाम लागेपछि मान्छे पनि बिरामी हुन्छन्। सबभन्दा समस्या त यही होला।
त्यो
हुनु पर्यो भाइ, एउटा डाक्टरको पनि व्यवस्था यहाँ बन्नै पर्छ। भिन्डी सिन्डीका पत्र बनाएर पठाउँछन्।
यहाँ छैन त्यो।
यहाँ छैन त्यो, यहाँ पलाइटै छ जाने पर्छ।
ए अब यहाँबाट फ्लाइटै जानुपर्छ।
अब यहाँ भएपछि सुविधा अरू राम्रै हुन्छन्।
ओहो, तपाईँहरूको मतलब यहीँबाट तपाईँहरूले चाहिँ त्यो भेटनरी डक्टर भएको खण्डमा यहीँबाटै त्यो सुविधा दिएको भए तपाईँहरूलाई सहज।
त्यही पनि आनन्दै हुन्छ।
हो,
पाँचवटा भयो, पाँचवटा।
कहाँदेखि आउनुभयो नि तपाईँ?
नेपाल
नेपालगञ्जदेखि बाख्रा खरिद गर्नलाई। अनि कस्तो लागिरहेको छ यो ठाउँ?
ठाउँ त एकदम राम्रो,
एकछिन, हामी भिडियो बनाउँदैछौँ। अनि तपाईँहरूलाई
ठाउँ त एकदम राम्रो छ, बाटो एकदम गजब, बाटो त बाटो एकदम गजबको छ।
चाहिँ बाटो खतम।
बड्डी चौकदेखि बाबी चौक तक बाटो खतम छ।
अनि अब चाहिँ त्यो बाटोको कुरा भन्दा पनि यो हटियामा चाहिँ अब के गरिदिएको भए तपाईँहरूलाई राम्रो लाग्थ्यो, यो ठाउँमा व्यवस्थित हुन्थ्यो?
महँगो छ यार, दही माल महँगो छ, ठाउँ त राम्रो छ, माल महँगो छ।
राम्रो छ, अनि तपाईँलाई गर्मी लागेको छैन यसमा त्यसको लागि
गर्मी त धेरै छ, तराई जस्तो गर्मी धेरै छ।
बाख्रालाई राख्ने एउटा व्यवस्थित ठाउँ बनाइदिएको भए हुन्थ्यो भन्ने लाग्दैन तपाईँहरूलाई?
हुन्छ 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 हुन्छ।
त्यस्तो चाहियो होइन र?
अनि के हजुरले किन्न खोज्नु भयो कि फोटोबाट किन्न खोज्नु भयो?
अनि नै तपाईँ चाहिँ यहाँ आउनुभएको रहेछ नगरपालिकाको भित्र, अनि यस्तो गर्मी छ, हामीलाई पनि पसिना पसिना भयो। अनि तपाईँलाई मैले सोध्न खोजेको के हो भने यो हटिया त भित्र त व्यवस्थित भयो तरकारीहरूदेखि लिएर अरूको लागि त यो बाख्राहरू जति पनि छन् नि, यहाँ चाहिँ अहिले बाख्राको बिजनेस धेरै ठुलो छ, तर यसको लागि व्यवस्थित गर्नलाई के गर्नु पर्ला? नगरपालिकालाई सुझाव के दिनुहुन्छ? तपाईँहरूको आवश्यकता के छ यो बाख्रा व्यापार गर्न? तपाईँहरू कहिलेकाहीँ यहाँ भोलि बिहान पानी पर्ला, पानीको समयमा तपाईँहरू कहाँ जाने, ओत लाग्ने ठाउँ चाहिएला, अनि यसको लागि चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ नगरपालिकालाई?
अब हामीले के भन्यो, नगरपालिकाले त हामीलाई व्यवस्थित गराइदिए राम्रो हुन्थ्यो। अब यहाँ भित्र छिराउनु दिन्न तरकारी पहिला आउँथ्यो, बाख्रा आयो भने अब यहाँ घाम लाग्यो, यहाँ के अरे बुढाको ओतमा यहाँ लाग्नु, हेर्नु यहाँ बाजे लाग्नु भएको गोठा
बाख्रा अब पानी आए पनि नबिजोस्, व्यापारी पनि नबिजोस्, राम्रो सुरुच्यारी बाख्रा उठ्ने घर भन्न
एक एकजना बोल्नु, एक एकजना बोल्नु
अब बाजे गोठा लाग्नु भएको छ, यता यहाँ छेक्नको लागि लौरो समातेर बसेका छौँ, हामीलाई गाह्रो छ।
भन्नाले बाजेको भित्र केही खाइदिन्छ कि भनेर बस्नुभयो कुरेर, हो त?
बाजेले यहाँ भित्र नछिरोस् भनेर लट्ठी समातेर बस्नु भएको छ।
ए
त्यसको लागि त नगरपालिकाले त केही हामीलाई सेवा सुविधा गरिदियोस् भन्ने हुन्छ नि त। हुन त
एकछिन है, यता देखाउनुहोस् त। अनि आराम हुन्छ बुवा? सुन्नुहुन्छ मेरो अलिअलि सुन्नुहुन्छ? सन्चै हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ? ए अनि यहाँ किन बस्नु भएको छ नि? यहाँ किन बस्नु भएको?
यी बाख्रा बार भत्काउने ल्याउने बार
तपाईँको घर हो यो?
आफ्नो घर हो त।
ए ल, तपाईँले यो लगाएको छ, केही खान्छन् कि यो बाख्रा भत्काएर भित्र छिर्छ कि भन्नु हो?
झल्पा यो बार भत्काए पस्छन्, आज एउटाले भोलि अर्कोले
ड्युटी गर्नुभयो, ड्युटी गर्नुभयो आज होस्।
व्यापार गर्ने
व्यापार अफिस गर्ने आफूले ड्युटी गर्नुपर्ने भएको छ यहाँ।
घरै बसेको हो कि हाम्रो ठाउँमा यहाँ
यस्तो एउटाले लग्छ अर्को आउँछ।
समस्या छ है बुवा, समस्या छ। तपाईँ बन्द गरेर हेर्नुहोस्।
समस्या लागि व्यापारीलाई एउटा घर बनाइदिनु।
अनि तपाईँ अनि के छ, तपाईँलाई के चाहनुहुन्छ अब यो नगरपालिकाले के गरिदिएको भए अझ त यो व्यापारीहरूलाई अझ व्यापार गर्न उत्साह हुन्थ्यो, अझ तपाईँहरूलाई ऊर्जा थपिन्थ्यो काम यो व्यापारमा भन्ने के लाग्छ तपाईँहरूलाई?
अनि घाम छेल्ने, पानी आए छेल्ने एउटा बाख्राको खोर जस्तो बनाउनु पर्यो त्यहाँ हुने त। अनि बनाउनु पर्यो त। यता बाख्रा पानी आउने कहाँ कसको घरभित्र जाने, कसले छिरिदिन्छ र?
हो
चाहियो हामी कोही घर किन्नेलाई पनि पानी आएपछि त्योभित्र बस्ने आर्थिक ठाउँ चाहियो। अहिले रुखरुखमा आयो हरियो बाख्रा जात मान्दैन, बारीमा पस्दिन्छ। अनि
प्रतिशतलाई
पर्सिला जस्तो
बाख्राहरू जस्तो उयो पहिला थियो नि त्यस्तो भएको भए पनि हुन्थ्यो भन्ने हो नि तपाईँहरूको?
यहाँ आज पानी आयो भने दगुराउनु पर्ने हुन्छ कि हामीलाई कहाँ लैजाने, टाढाबाट ल्याएको छ, उस्तै पऱ्यो भने त बासै बस्न पर्ने नि हुन्छ।
हो
त्यसको लागि अब त्यही हो प्रत्याशलयहरू अब सबै ठाउँमा जसरी अब यहाँ भित्र अब अर्काको बारीमा पस्न दियो भने उहाँहरू गाली गर्नुहुन्छ, हामीलाई पनि एक दिन भयो उहाँहरूलाई सधैँ हुन्छ,
पानी आएन कता जाने बेच्या पैसा पनि।
हो हो
त्यो गाह्रो छ नि त्यो व्यवहार पनि।
ल हस्। पनि अब सुर्खेतदेखि आउनुभयो भन्नुभयो, अनि सुर्खेतदेखि आइरहँदा तपाईँहरूलाई यहाँ लागेको के गरिदिनु पाएको भए हुन्थ्यो नगरपालिकाले? अझ यसलाई चाहिँ व्यवस्थित गर्नलाई चाहिँ यो बिजनेसलाई अझ बढावा दिनलाई के गर्न पाएको भए हुन्थ्यो जस्तो लाग्छ?
यहाँको नगरपालिकाले त हाम्रो भन्दाखेरि त ठिकठाक गर्ने हो, तर यो बाख्रालाई त्यसरी हामीले बाहिर पठाउन नपठाइदिए भए हुन्थ्यो भन्ने एक त। अर्को छाहारीहरू बाख्रा ओतमा चाहिन्छ, बाख्रा चाहिँ पानीमा हुँदैन, बाख्रा पानीमा हुँदै हुँदैन, हुने नै नहुने जात हो। कुनै टोयलेटहरू अब त्यस्तो मैदानहरू छ कतै पालिकाभित्र छन् भने एकान्त अलिकति टाढा, अलि ठुलो मैदान, अलि धेरै यहाँ साँघुरो भयो जस्तो लाग्यो। अब आज शनिबार भएको कारणले अफिसहरूको भित्र सर हेर्नुहोस् त, यो कति फोहोर मैला भयो होला, दुर्गन्धित भयो होला।
ओहो
अब यहाँको सरसफाइको व्यवस्थापन गर्ने अर्को चिज फेरि नहुन सक्छ। हामीले त उत्पादनमा कस्तो हेर्छौँ भने, म त काठमाडौँमै व्यवसाय गर्छु, खसीको, खसी मात्रै किन्ने हो, मासु प्रयोजनका लागि मासु हुने चिज मासुलाई मात्रै उठाउने हो त्यहाँ।
दर्शक पनि तपाईँहरू देख्न सक्नुहुन्छ यो बाख्राहरू बिचरा शीतल खोज्दैछन्, शीतल खोज्दै पर पर यो स्वास्थ्यको भवन होइन, यो स्वास्थ्यको भवनभित्र छिरिरहेछन्। अब यो आज शनिबार भएको कारणले गर्दा मात्रै होला सायद आज कार्यालय बन्द छ, कार्यालय बन्द भएको कारणले गर्दा बाख्रा जतासुकै पनि छ। तर यो चाहिँ बाख्रालाई पनि एउटा एनिमल राइट्स पनि हुन्छ, उनीहरूको पनि एउटा अधिकारको कुरा हुन्छ, यिनीहरूको पनि अधिकार हुन्छ राम्रोसँग बस्न पाउने, यिनले पनि अधिकार छ, यिनलाई पनि यसरी हनन गर्न, यिनको पनि अधिकार हनन गर्न पाइएन। यिनलाई पनि ठिक छ यी पशु हुन्, तर पशुको पनि पशुको व्यवहार गर्नु पर्यो, यिनलाई पनि बस्ने ठाउँ हुनु पर्यो, पिउने पानी हुनु पर्यो, सकिन्छ भने यिनलाई चाहिँ घाँसपातको व्यवस्था गरिदिनु पर्यो। त्यस्तो खालको यहाँ चाहिँ हुनुपर्छ, नगरपालिकाले त्यो खालको व्यवस्था गर्नुपर्छ। यसरी ल्याएको छन्, छाडा छोडेको छ, अब यहाँ फोहोर गरेको छ, भोलि बिहान कर्मचारी चाहियो सफा गर्नलाई, भोलि बिहान कर्मचारी चाहियो। यो नगरपालिकाले यसरी चाहिँ यो आफ्नो एरियाभित्र यसरी छोड्नु चाहिँ यो उपयुक्त लागेन। यो तपाईँलाई के लागिरहेको
तपाईँले गरेको कुरा एकदम राम्रो लाग्यो मलाई, किनकि मान्छेलाई छत हुनु पर्यो, सुविधा हुनु पर्यो, सबै कुरो हुनु पर्यो नि।
हो?
कार्यालय भन्ने केही छैन, अब कोही आएर मान्छेलाई बस्ने छ त्यो पनि छैन। मान्छेले बनाएको देश हो, मान्छेले बनाउनु चाहियो नि त। मान्छेले सुविधा भनेको त मान्छेले खोज्ने हो।
अब यो तपाईँहरूलाई यहाँ पनि देखाएँ मैले, यो अब यो मान्छे बस्ने ठाउँ, अब बिचरा के गर्नु, जनावर हुन्, जनावरलाई पनि घाम हुन्छ। अब यो बाख्राहरू पनि यो शीतल खोज्दै अब यसरी यहाँ आएर बसिरहेको छ। योमा चाहिँ नगरपालिकाले चाहिँ यो यसरी बिजनेसलाई प्रमोट मात्रै गर्ने होइन, यो हटिया लगाउँछौँ हामीले, हटिया गर्छौँ भन्ने मात्रै होइन, हटिया लगाइसकेपछि यति ठुलो हाट बजार मेला लगाइसकेपछि यसलाई चाहिँ कसरी सुदृढीकरण गर्ने, यसलाई चाहिँ कसरी म्यानेज गर्ने भन्नेतिर पनि नगरपालिकाको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। किनकि यत्रो छ, तपाईँ देख्न सक्नुहुन्छ माथि यो खानेपानीको जो अफिस छ, खानेपानीको अफिसभित्र बाख्रा छन्, अब यहाँ स्वास्थ्य छ, स्वास्थ्यभित्र बाख्रा छन्, त्यो नगरपालिकाको त्यो राजस्व शाखा छ, राजस्व शाखाभित्र बाख्रा छन्।
पहिला
उपयुक्त कुरा के हो भनेपछि हामी कति टाढाबाट किसानले व्यापार गर्नको लागि बाख्रा लिएको छ, एउटा बाख्रा हरायो भने कति तनाव छ। हामी त यहाँ कम्तीमा 500 भन्दा बेसी बाख्रा छन्, 500 बाख्रा एउटा गाडी बाइकले चम्काइदियो भने हाम्रो बाख्रा कति ठाउँ जान्छ हो किन भन्नु, हराउँछ। हामी एकजना दुईजना हुन्छौँ, हरायो भनेपछि हाम्रो उता ब्याजे पैसा तानेर त लगानी गर्यो, एउटा बाख्रा हरायो भनेपछि कति समस्या हुन्छ। त्यो नगरपालिकाले कुनै पनि नगरपालिकाले भएर हामीलाई कुनै केही सुविधा छैन। अब कहीँ पानी आयो हेर्नुहोस्, हाम्रा बाख्रा कहाँ लगेर हुने, हामीलाई त बहुत समस्या कुरा छ नि यो बारेमा त।
आज त शनिबार भएर अफिसको वरिपरि घुमेका छन्।
यो नगरपालिकाले तपाईँ 11 वडा अध्यक्षले यो मिटिङ राखेर कसरी व्यवस्थापन गर्न सकिन्छ, यो मेयरले कसरी व्यवस्थापन गर्न सकिन्छ भन्।
ल अब कसरी भन्न छोडिदिनुहोस्, कसरी तपाईँको सुझावमा तपाईँलाई के लाग्छ, कस्तो तरिकाले व्यवस्थापन गरिदिएको भए तपाईँहरू व्यापारीहरूलाई पनि सहज र बाख्रा यो बिचरा जनावर, यो अबोध जनावरलाई पनि यो सहजीकरण कसरी हुन्छ?
हामीलाई त कस्तो लाग्छ भनेपछि बाख्रा हामी व्यापारीलाई ठाउँ ठाउँ बाख्रा जस्तो त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यसलाई टहरा बनाएर खोर बनाएर यो भनौँ दुई तिनजना व्यापारीलाई त्यहाँ राखेर त्यो खोर जो 50 60 100 जनासम्म अटाउने खोर यस्तो खाना खाना छुट्याइदिएर राखिदिएपछि हाम्रो बाख्रा हराउने पनि कुनै डर पनि भएन। र हामी अहिले पानी आयो भने चाहिँ हाम्रो त बिचल्ली भयो, हाम्रो धनजीवको शुद्ध बिचल्ली भयो, पशुको शुद्ध बिचल्ली भयो। यसलाई चाहिँ कसरी हुन्छ अब हजुर मार्फत
अनि यो दिनभरिमा तपाईँले बाख्रा कतिवटा ल्याउनु भएको छ?
हामीले त अब 15-16 ल्याएको थियौँ,
अनि दिनभरि बिचरा बाख्रालाई के खुवाउनुहुन्छ नि? पानी, घाँस केही पनि बाख्रालाई पनि खुवाउनुहुन्न।
के खुवाउने, पानी पनि खान पाएनौँ हामीले, केही छैन, केही छैन।
तपाईँलाई भोक लाग्यो तपाईँ होटलमा गएर खानुहुन्छ, यी बिचरा अबोधले खान पाउने कि नपाउने?
हामी त्यो पाउने हो तर छैन, सुविधै छैन। पानी हामीले पानी खान पाएन, हामीले 25 रुपियाँ हालेको पानी।
तपाईँहरूलाई। अनि यहाँ के गरिरहेको छौँ हामी?
हामीहरू हजुर यो व्यापार
ए के को व्यापार गर्नुभएको नि?
यो बाख्राको
ए अनि यो खानेपानीको अफिसमा बाख्राको व्यापार हुँदो रहेछ है सर?
के गरौँ त सर, अब बस्ने ठाउँ छैन हाम्रो उता।
अब नगरपालिकाले अब भर्खरसम्म चाहिँ बाख्रा खोरहरूले पहिला व्यवस्था गराएको थियो।
अन्त व्यवस्था नगरपालिकाले गरे व्यवस्थालाई भत्याङ बुजुङ गरेर फालिदियो। अन्त व्यवस्था
अब अहिले चाहिँ सर होइन, अब यो कमजोरी हाम्रो भन्दा नि नगरपालिकाको पनि कमजोरी देखिन्छ सर।
ए अनि के गरिदिएको भए अब त के गरिदिएको भए हुन्थ्यो भन्ने मान्नु भएको छ नि?
अब नगरपालिकाले छुट्टै एउटा चाहिँ खोरको व्यवस्था गराइदिएको भए होइन, केही अब सबै जनतालाई केही सजिलो पनि हुन्थ्यो होला, केही फोहोर पनि हुन्थेन होला एक ठाउँमा बसेर।
अनि बाख्रा कति बजे ल्याउनु भयो नि घरबाट?
बाख्रा हामीले 9:30 बजी।
9:30 बजे बिहान है। अहिलेसम्म यिनलाई पानी खान दिनुभयो?
पानी त हामीले बाटोमा खुवाएर ल्याएको सर।
बिहान जति खाइयो खाइयो, केही छैन।
यिनलाई घाँस केही दिनुभएको छ? अनि तपाईँले आफूलाई भोक लाग्यो भने गएर खानुहुन्छ कि बाहिर?
नै खानु पनि पाइएन खोर्नु
हामीले त उहाँ त
तपाईँले
हामी त पानी पनि खान पाइन्न सर। खोर्नु हराउँछन्,
हराउँछन्, गाह्रो
अनि यिनको पनि त एउटा ऊ छ नि त होइन, यिनले पनि बाँच्न पाउनुपर्छ, जति बेलासम्म उ गर्नु त्यति बेलासम्म खान पाउनुपर्छ।
त्यो त हो सर।
यो थाहा पाउनु भएको छ कि यसको पनि एनिमल राइट्स भन्ने कहिलेकाहीँ सुन्नु भएको छ कि छैन? सुन्नु भएको छ है? सुन्नु भएको छ भने यिनको पनि अधिकार त हनन गर्नु भएन, होइन र?
त्यो त व्यवस्थापन छैन सर।
व्यवस्थापन अब कसलाई भन्ने त? अब व्यवस्थापन कसले गरिदिएको भए हुन्थ्यो भन्ने मान्नुभयो?
त्यो व्यवस्थापन यहाँको नगरपालिकाको नगर प्रमुखले गरिदिनु पर्ने।
नगरपालिकाको कमजोरी हो।
नगर प्रमुखको यहाँको अधिकार त नगर प्रमुखको छ नि।
ए
पहिला खोर थिए त्यहाँ 4-5वटा खोर थिए हामीलाई भित्र, त्यो पनि भत्काएर फालिदिनु भयो।
ओ तपाईँहरूले हामीले अब योलाई व्यवस्थित गर्न कहाँ सुटेबल होला, कुन ठाउँ र के बनाइदिएको भए हुन्थ्यो भन्ने नगरपालिकालाई सुझाव दिनुहोस् न एउटा।
नगरपालिकालाई, मेयरलाई, उपमेयर, उप प्रमुख मेयरलाई अनि यहाँका अरू सबै बुद्धिजीवीलाई कुरा त हामीले राख्यौँ। हामीलाई खानेपानीको व्यवस्था पनि यहाँ छैन। बाख्रा यहाँ हराउँछ, कता कता खेतीमा जान्छन्। अब उता गयो भने उसले सबैले रिसाउँछन् अनि बाख्रा मिसिन्छन्। अब एउटै बगालको अब यहीँ 50 बगालका बाख्रा छन् हजुर, अब कौन पनि थाहै हुन्न, हराउँछन् कतिपय। त्यो भएर हामीलाई खोरको अति आवश्यकता छ, खोरको अति आवश्यकता छ।
बाख्रालाई घाँस पाइन्छ त्यसले आफूले पानी खानु पनि पाएन, के गरौँ, छोडे हराइजान्छ।
अनि खोर र एउटा छुट्टै ठाउँ तपाईँहरूलाई बनाएर खोर बनाइदिएको भए र त्यसमा चाहिँ पानीको सुविधा अलिकति तपाईँहरूले चाहिँ बरु नगरपालिकाले यी बिचरा अबोध जनावर यिनलाई चाहिँ बरु खानको लागि नगरपालिकाले बरु बिक्री गर्नलाई एउटा यसलाई बिक्री पनि त गर्दा केही खुवाउनु पर्यो
हजुर हजुर, हजुर,
हो, त्यो घाँस पनि त्यसो किन्न पाइदिएको, हामीलाई घाँस पनि किनेर खुवाउँथ्यौँ होला।
होइन, यिनलाई पनि चारोको व्यवस्था हो, त्यसको व्यवस्था गरिदिएको भए तपाईँहरू चाहिँ आराम एकदम ठिक गरेर नगरपालिकाले भन्ने मान्नुहुन्छ होइन सर?
हजुर हजुर हजुर।
हामीले कर पनि।
हजुर।
बाह्र चाहियो कि
ए कतिवटा बाख्रा ल्याउनु भयो?
10वटा
ए अनि बिक्री भयो कि नै? बिक्री भएन नि।
यति रहेछ।
अनि फेरि साँझ लगेर जानुहुन्छ? ए भात खाना खानुभयो?
खाना हुनु परेन खाने
ए अनि कस्तो अप्ठ्यारो महसुस भएको छ किन यहाँ यसरी चौरमा, खुला चौरमा कहाँ हुल्ने कहाँ राख्ने भन्ने कि अप्ठ्यारो भएको?
भछ त भछ र माथि त्यहीँ पनि लखटेर यहीँ ल्याएर उ गरे हामीले।
ए
माथि पनि कस्तो गरे लट्ठी लगेर हान्न गए, ऊ यहाँ पनि अस्ति हुल्न दिएनन् हामीलाई।
अनि तपाईँका बाख्रा चाहिँ यहाँ छन्, तपाईँ पनि यो छारीमा बस्नु भएको छ, अनि नगरपालिकाले के गरिदिएको भए हुन्थ्यो भन्ने लाग्छ नि तपाईँहरूलाई यो?
नगरपालिकाले यो बाख्राको लागि के छ भने पहिला खोर थियो त्यहाँभित्र हटियाघरभित्र होइन, त्यो खोर हुँदा के हुन्थ्यो भने बाख्रा छराछिट्ट हुन पाउँदैनथे। त्यही भएर हामीले के भन्छौँ भने नगरपालिकाले जे होस् बाख्राको लागि पनि हटियाघर जस्तै बाख्रा घरलाई पनि व्यवस्थित गरिदिएर बाख्रालाई अलिकति बेचबिखन गर्न बाख्रा व्यापारीलाई सहिलो होस्, सहिलो गरिदियोस् भन्ने नगरपालिका।
अनि यिनले पानी खान पाछन् कि नै बिहान भएर?
यसले पानी खान पाएको छैनन्
नै पाएन
अनि यिनले घाँस खान पाछन् कि नै?
बाख्राले, बाख्राले घाँस खान पाएको छैन, पानी खान पाएको छैन, त्यहाँ बस्ने व्यवस्था छैन।
नै हाम्रो व्यवस्था गरिदिन पर्यो नगरपालिकाले।
अब कसैको बाख्रा हराउँछन्, बोका खसी हराउँछन्।
हाम्रो माग त्यही छ। हाम्रो यसले धेरैचोटि हराइसक्यो कि हाम्रा।
व्यवस्था उता पर के तपाईँको उ छ नि, के अरे त्यो रङ्गशाला के? रङ्गशाला हामीले के भन्छौँ भने यो नगरपालिकाको यो क्षेत्रभित्र भन्दा पनि उता रङ्गशाला छ, रङ्गशालाको नजिकमा एउटा यस्तो बाख्राको व्यवस्था गरिदियो हुन्थ्यो, बाख्राको खोरहरू व्यवस्थित गरिदिएर नगरपालिकाले त्यस्तो गरिदिएको भए हामी सबै व्यापारीहरू हामी खुसी हुन्थ्यौँ र किनबेच गर्ने सबैलाई सहज हुन्थ्यो होला भन्ने लाग्छ।
हामीलाई के हामीलाई हजुर बिक्री भइसक्यो।
ल।